सम्पूर्ण भाइ बहिनीहरूमा स्वागत छ। हाम्रो आजको यस च्यानलमा हामी धारा विद्युत र चुम्बकत्वको दोस्रो पाठ लिएर आएका छौँ। आजको पाठमा हामी fuse, fluorescent lamp, tungsten बत्ती, transformer, step up transformer, step down transformer, ट्रान्सफर्मरका विभिन्न पार्टहरूका नाम र विद्युत घन्टी लिएर आएका छौँ। आजको यस टपिकमा हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर अध्ययन गर्नेछौँ। अब इन्ट्रोतर्फ जाउँ। आजको हाम्रो पहिलो टपिक छ विद्युत चुम्बक। विद्युत चुम्बक भनेको के हो त? भाइ बहिनीहरू, विद्युत चुम्बक भनेको विद्युतको सहायताबाट बनाइएको चुम्बकलाई हामी विद्युत चुम्बक भनेर भन्दछौँ। चुम्बकहरू प्राकृतिक र मानव निर्मित गरी दुई प्रकारका हुन्छन्। प्राकृतिक चुम्बक प्रकृतिमा आफै पाइन्छ भने मानव निर्मित चुम्बक मानिसले बनाउनु पर्दछ। प्राकृतिक चुम्बक र अन्य प्रकारका चुम्बक भन्दा विद्युत चुम्बक एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने पहिलो पोइन्टमा विद्युत चुम्बक अस्थायी हुने भएको हुनाले आफूलाई आवश्यकता परेको बेलामा यसको प्रयोग गर्न सकिन्छ। त्यसैगरी विद्युत चुम्बकको शक्ति आवश्यकता अनुसार घटबढ गर्न पनि सकिन्छ। विद्युतको मात्रा घटाएर वा बढाएर विद्युत चुम्बकको मात्रा पनि घटाउन वा बढाउन सकिन्छ। त्यसैगरी आवश्यकता अनुसार यसको आकार पनि सानो वा ठुलो बनाउन सकिन्छ। यी त भए विद्युत चुम्बकका फाइदाहरू। अब हेरौँ विद्युत चुम्बकको क्षमता कसरी हामी बढाउन वा घटाउन सक्छौँ त। त्यसमा बेरिएका तारका फन्काहरू। पहिला एउटा हामी सानो यहाँ चित्र बनाऊँ, कस्तो हुन्छ विद्युत चुम्बक। मानौ एउटा यो फलामको काँटी छ है, यसको बाहिर तारको फन्का बेर्ने हो भने र उक्त फन्कालाई कुनै ब्याट्रीको पोजिटिभ र नेगेटिभसँग जोडिदिने हो भने यो काँटीमा चुम्बक उत्पन्न हुन्छ। यसरी बनाइएको चुम्बकलाई हामी विद्युत चुम्बक भन्दछौँ। अब यसमा जुन यो तारको फन्काहरू, जुन बेरिएको फन्काहरू छ, यो फन्काहरू यिनीहरू यो फन्काको सङ्ख्यालाई बढाएर यसको मात्रा के गर्न सकिन्छ, बढाउन सकिन्छ। अनि दोस्रो भनेको तारमा प्रवाह हुने विद्युतको क्षमता बढाएर यो विद्युत जुन ब्याट्रीको प्रयोग गरिन्छ, मानौ धेरै ब्याट्रीहरू प्रयोग गर्यौँ भने यसको मात्रा बढ्न जान्छ। त्यसै गरी जुन यो हामी फलामको प्रयोग गर्छौँ, यसमा नरम चुम्बकीय वस्तुको प्रयोग गरेर पनि यसको मात्रा के गर्न सकिन्छ, बढाउन सकिन्छ। यी तीनटा विधिबाट हामी के गर्न सक्छौँ त, चुम्बकीय क्षमतालाई वृद्धि गर्न सक्दछौँ। त्यसै गरी आजको दोस्रो टपिक रहेको छ फिलामेन्ट बत्ती र फ्लोरोसेन्ट बत्ती। मैले यहाँ यिनीहरू बीचमा रहेको फरकको आधारमा छुट्याउन खोजिरहेको छु। हेर्नुहोस् त, फिलामेन्ट बत्ती कस्तो हुन्छ त? फिलामेन्ट बत्ती पहिला चित्र हेरौँ, फिलामेन्ट बत्ती कस्तो हुँदो रहेछ। फिलामेन्ट बत्ती भनेको यो हो है, यसलाई हामी के भन्छौँ, फिलामेन्ट बत्ती भनेर भन्दछौँ। फिलामेन्ट बत्तीमा के को प्रयोग गरिएको हुन्छ? टंगस्टेन तारको प्रयोग गरिएको हुन्छ। यो हेर्नुहोस्, यसलाई हामी यो जुन तार प्रयोग गरिएको छ यसलाई हामी फिलामेन्ट के अरे टंगस्टेन धातु भन्दछौँ। किन टंगस्टेनकै प्रयोग गरियो त है? किनभने टंगस्टेन को चाहिँ उम्लने तापक्रम के हुन्छ, एकदमै हाई हुन्छ। टंगस्टेन धातुको पग्लने तापक्रम 3400 डिग्री सेल्सियस हुने भएको हुनाले टंगस्टेन धातुको नै प्रयोग गरिन्छ। केमा त? फिलामेन्ट चिममा। त्यसै गरी फिलामेन्टभित्र हावा राखिएको हुँदैन। हावा रहेमा उक्त फिलामेन्ट हावाको अक्सिजनसँग सम्पर्कमा आई अक्सिडाइज हुन्छ, जसको कारणले गर्दा चिम जल्न सक्छ। बरु हावाको सट्टा हामी नाइट्रोजन, हिलियम, नियन जस्ता निष्क्रिय ग्यासहरूको प्रयोग गर्न सक्छौँ। त्यसै गरी फ्लोरोसेन्ट बत्ती कस्तो हुन्छ त भन्दा हाम्रो गाउँघरमा प्रयोग हुने जुन आजकलको सिएफएल चिमहरू छ त्यसलाई हामी फ्लोरोसेन्ट बत्ती भनेर चिन्न सक्छौँ। यो दोस्रो चित्र हाम्रो फ्लोरोसेन्ट बत्तीको हो। त्यस्तै गरी घरमा प्रयोग गरिने ट्युबलाइटहरू, सेतो ट्युबलाइटहरू पनि फ्लोरोसेन्ट बत्ती नै हुन्। अब फ्लोरोसेन्ट बत्तीभित्र के को प्रयोग गरिएको हुन्छ त? फ्लोरोसेन्ट पाउडरको प्रयोग गरिएको हुन्छ र त्यसै गरी त्यसभित्र पारोको बाफको प्रयोग गरिएको हुन्छ। अब हामी यी दुईटाको बीचको फरक बुझौँ। फिलामेन्ट बत्तीभित्र टंगस्टेन धातुबाट बनाइएको हुन्छ। फिलामेन्ट बत्तीले 10% प्रकाश र 90% ताप दिन्छ। त्यसैगरी फिलामेन्ट बत्तीको औसत आयु 1000 घण्टा हुन्छ। त्यसैगरी फ्लोरोसेन्ट बत्तीमा हेर्ने हो भने फ्लोरोसेन्ट बत्ती लामो काँचको नलीबाट बनाइएको हुन्छ। यसको चिभित्र पारोको बाफ प्रयोग गरिएको हुन्छ। यसले 30% प्रकाश र 70% ताप दिन्छ। यसको औसत आयु 3000 घण्टा हुन्छ। त्यसैगरी अब हामी दोस्रो टपिकतर्फ जाउँ। दोस्रो टपिकमा फ्युज है। हाम्रो गाउँघरमा, हाम्रो घरमा प्रयोग गरिने फ्युज यस्तो हुन्छ, यो चित्रमा देखाइएको जस्तो हुन्छ। तपाईहरूले पनि घरमा देख्नु भएकै होला। त्यसै गरी रेडियो, टेलिभिजनहरूभित्र प्रयोग गरिने फ्युज यो दोस्रो चित्रमा देखाइएको जस्तो हुन्छ। स्पिकरहरू, तपाईहरूले स्पिकरलाई पछाडिबाट हेर्ने हो भने त्यसको पछाडिपट्टि यस्तो खालको एउटा कुनै तार भएको वस्तु राखिएको होला, त्यसलाई हामी फ्युज भन्दछौँ। अब फ्युज भनेको यसलाई फ्युजलाई हामी विद्युत परिपथमा श्रेणीक्रम जडान गर्दछौँ है। लिड र टिनको धातुबाट बनाइएको हुन्छ। यो केबाट बनाइएको हुन्छ त? लिड र टिनको मिश्रणबाट बनाइएको हुन्छ। हामीलाई परीक्षामा सोध्न सक्छ फ्युज केबाट निर्माण गरिएको हुन्छ भनेर। हामीले यसको उत्तर लिड र टिनको मिश्रण धातुबाट बनाइएको हुन्छ भनेर भन्न सक्दछौँ। त्यसै गरी परिपथमा तारको भन्दा फ्युजको पग्लने तापक्रम कम हुन्छ, जसको कारणले कम तापक्रममै फ्युज पग्लेर जान्छ र विद्युत परिपथमा विद्युत प्रवाहलाई बन्द गरिदिन्छ, जसको कारणले विद्युतबाट हुने दुर्घटनाबाट हामी बच्न सक्छौँ। त्यसै गरी विद्युत परिपथमा सुरक्षा प्रदान गर्ने दुईवटा अवस्थामा फ्युजले चाहिँ सुरक्षा प्रदान गर्दछ। ती हुन् छोटो पथ र ओभरलोड। छोटो पथ भन्नाले के भनिन्छ भने परिपथमा यदि फेज तार र न्युट्रल तार सम्पर्कमा आयो भने, प्रत्यक्ष सम्पर्कमा आयो भने त्यसलाई नै हामी के भन्दछौँ? छोटो पथ भनेर भन्दछौँ। त्यसै गरी ओभरलोड भनेको के हो भने विद्युत परिपथमा मात्राभन्दा बढी मात्रामा विद्युत प्रवाह भयो भने त्यसलाई हामी ओभरलोड भन्दछौँ र ओभरलोड र छोटो पथ भएको अवस्थामा फ्युजले काम गर्दछ। त्यसै गरी अब आजको तेस्रो टपिक छ विद्युत चुम्बकीय उपपादन। विद्युत चुम्बकीय उपपादन भनेको के हो त? विद्युतको सहायताले विद्युत उत्पादन गर्ने जुन प्रक्रिया छ, सरी, चुम्बकको सहायताले विद्युत उत्पादन गर्ने जुन प्रक्रिया छ त्यसलाई हामी विद्युत चुम्बकीय उपपादन भनेर भन्दछौँ। विद्युत चुम्बकीय उपपादनहरूको उदाहरण हामी लिने हो भने जेनेरेटर र डाइनामोमा विद्युत चुम्बकीय उपपादनको प्रयोग गरिएको हुन्छ। विद्युत चुम्बकीय उपपादन सम्बन्धी माइकल फाराडेले तीनवटा नियम दिनुभएको छ। उक्त नियमहरूमा एक नम्बरमा यदि चुम्बकीय क्षेत्रमा रहेको सुचालक तारकोले फ्लक्स परिवर्तन गरेमा सो तारमा विद्युत उत्पादन हुन्छ। अब यसका लागि हामी एउटा चित्र बनाउन सक्छौँ। यसमा पनि मानव एउटा यो सुचालक तार छ है। यो विद्युत चुम्बकीय उपपादनमा फाराडेले दिनुभएका नियमहरूमा यदि चुम्बकीय क्षेत्र मानव यो नर्थ र साउथ भन्ने दुईटा के छन्, चुम्बक छन् है। यो चुम्बकको उत्तरी ध्रुव र यसको दक्षिणी ध्रुव यसरी फैलाएर यसरी राखिएको छ भने यदि यसको बिचमा हामीले कुनै तारमा यदि चाल उत्पन्न गरायौँ, यो एउटा ह्यान्डल भयो, यसले हामीले यसलाई 360 डिग्रीमा यसरी रोटेट गरायौँ भने यो रोटेट गराउँदै जाँदाखेरि यो जुन सुचालक तार छ यो तारमा करेन्ट यानि विद्युत उत्पादन हुन्छ। यो ग्याल्भानोमिटरले विद्युत उत्पादन भएको क्षमतालाई देखाउन सक्छ। यो भयो विद्युतीय क्षेत्रमा जबसम्म यो चुम्बकीय क्षेत्रमा यो तार रहन्छ तबसम्म यसमा विद्युत उत्पादन भइरहन्छ।
दोस्रोमा छ विद्युत उत्पादित विद्युतको मात्रा फ्लक्सको परिवर्तन दरसँग समानुपातिक हुन्छ। अब यसको अर्थ के भयो भने जति जोरले हामी यो ह्यान्डललाई घुमाउँछौँ त्यति धेरै मात्रामा विद्युत उत्पादन हुन्छ र जति बिस्तारै हामी यसलाई घुमाउँछौँ त्यति बिस्तारै नै यसमा विद्युत उत्पादन हुन्छ भन्ने कुरो भयो। तेस्रो नम्बरमा यदि फ्लक्स परिवर्तन भइरहन्जेल मात्र विद्युत उत्पादन भइरहन्छ, जबसम्म यो घुम्छ तबसम्म मात्रै विद्युत उत्पादन हुन्छ। यदि हामीले यसलाई रोकिदिने हो भने विद्युत उत्पादन बन्द हुन्छ र फ्लक्स परिवर्तन रोकिएपछि विद्युत उत्पादन पनि के हुन्छ त? रोकिन्छ। यसरी हाम्रो माइकल फाराडेले तीनवटा नियमहरू दिनुभएको छ। त्यो नियमहरूमा के के भयो त? यदि कुनै सुचालक तारलाई है चुम्बकीय क्षेत्रमा राख्ने हो भने यदि यसमा फ्लक्स परिवर्तन भइरहन्छन् भने त्यसमा विद्युत उत्पादन हुन्छ। जति जोरले फ्लक्स परिवर्तन हुन्छन् त्यति धेरै मात्रामा विद्युत उत्पादन हुन्छ। र तेस्रोमा जबसम्म यो फ्लक्स परिवर्तन भइरहन्छन् तबसम्म मात्रै विद्युत उत्पादन हुन्छ, अदरवाइज विद्युत बन्द हुन्छ भन्ने कुरा पनि भयो। यो तीनटा कुरा भए माइकल फाराडेले दिनुभएका विद्युत चुम्बकीय उपपादनका नियमहरू। यिनै नियममा आधारित भएर अहिले हामी डायनामो र जेनेरेटरबाट विद्युत उत्पादन गर्न सक्छौँ। हाम्रो हाइड्रो इलेक्ट्रिसिटी यानि जलविद्युत पनि माइकल फाराडेकै विद्युत चुम्बकीय उपपादनमा आधारित भएर विद्युत उत्पादन गर्ने एउटा के हो, उदाहरण हो। त्यसै गरी अर्को छ मोटर असर। मोटर असर र विद्युत चुम्बकीय उपपादन एकअर्कामा ठिक्कै उल्टो छन्। अब विद्युत चुम्बकीय उपपादनले हामीलाई के भन्छ भने जबसम्म यदि कुनै चुम्बकीय क्षेत्रमा कुनै सुचालक तारलाई यदि चालमा ल्याउने हो भने त्यसमा विद्युत उत्पादन हुन्छ। त्यसै गरी मोटर असरले के भन्छ भने यदि कुनै सुचालक तारमा यदि हामीले विद्युत प्रवाह गर्यौँ भने त्यसमा चुम्बकीय के अरे विद्युत उत्पादन गर्ने हो भने चुम्बकीय क्षेत्रमा रहेको कुनै एउटा सुचालक तारमा यदि विद्युत प्रवाह गर्ने हो भने उक्त तारमा चाल उत्पन्न हुन्छ भनेर मोटर असरले हामीलाई भन्दछ। मोटर असर। विद्युत चुम्बकीय उपपादनले के भन्छ? यदि कुनै सुचालक चुम्बकीय क्षेत्रमा रहेको सुचालक तारलाई यदि चाल दिने हो है, चाल दिने हो भने विद्युत उत्पादन हुन्छ भन्छ। त्यसै गरी मोटर असरले के भन्छ त? यदि कुनै चुम्बकीय क्षेत्रमा यदि कुनै सुचालक तार छ भने यो सुचालक तारमा हामीले यदि विद्युत प्रवाह गरिदिने हो भने यो तारमा के उत्पन्न हुन्छ त? चाल उत्पन्न हुन्छ। यो ठ्याक्कै एकअर्कामा के छन्? उल्टो छन्, मोटर असर र चुम्बकीय उपपादन है। मोटर असरले के भन्छ भने चुम्बकीय क्षेत्रमा यदि स्वतन्त्रपूर्वक चल्ने गरी राखिएको सुचालक तारबाट विद्युत प्रवाह हुँदा उक्त तारमा चाल उत्पन्न हुन्छ भनेर भनिएको छ। यसलाई के भनिन्छ त? मोटर असर भनेर भनिन्छ। जस्तै पंखा, वाटर पम्प है, मिक्सरहरू, हाम्रो घरमा प्रयोग गरिने मिक्सरहरू, यी सबै केमा आधारित भएर काम गर्छन् त? मोटर असरमा है। त्यसपछिको हाम्रो टपिक रहेको छ ट्रान्सफर्मर। मैले आज अलिक छिटो छिटो गरिरहेको छु, तपाईँहरू यसलाई पज गर्दै हेर्नुहोला है। यो ट्रान्सफर्मर छ। नेक्स्ट टपिक भनेको हाम्रो के हो? ट्रान्सफर्मर हो। ट्रान्सफर्मरमा हामी के पढ्दछौँ भने ट्रान्सफर्मर भनेको के हो त? ट्रान्सफर्मर भनेको एसी विद्युतको भोल्टेज परिवर्तन गर्ने उपकरणलाई हामी ट्रान्सफर्मर भन्दछौँ। ट्रान्सफर्मरले डिसीमा काम गर्दैन, किनभने यसका लागि विद्युत चुम्बकीय उपपादन के अरे ट्रान्सफर्मरका लागि फ्लक्सहरू परिवर्तन भइरहनु पर्दछ र फ्लक्स परिवर्तन हुने भनेको एसीमा हो, जुन हामीले योभन्दा अघिल्लो क्लासमा पढिसकेका छौँ है। ट्रान्सफर्मरले एसीमा मात्रै काम गर्छ, यो सम्झिनु होला है त। एसी विद्युतको भोल्टेज परिवर्तन गर्ने उपकरण, यसले के गर्छ? ट्रान्सफर्मरले के गर्छ त? एसीको मात्रालाई बढाउने वा घटाउने काम गर्छ है। एसीको मात्रालाई बढाउने वा घटाउने काम गर्छ। यसरी एसीको मात्रा बढाउने र घटाउने को आधारमा ट्रान्सफर्मरहरू कति प्रकारका छन् त? दुई प्रकारका छन्, स्टेप अप ट्रान्सफर्मर र step down transformer. Step up transformer भनेको अभियसली अप भनेको के हो त? बढी हो हैन। स्टेप अप ट्रान्सफर्मरले भोल्टेजलाई के गर्दछ? बढाउने काम गर्दछ। त्यसै गरी स्टेप डाउन ट्रान्सफर्मरले के काम गर्छ त? घटाउने काम गर्छ। के घटाउने काम गर्छ? भोल्टेज घटाउने काम गर्दछ। त्यसै गरी ट्रान्सफर्मर कसरी बनेको हुन्छ त भन्दा यो चित्र हेर्न सक्नुहुन्छ तपाईहरू। यो चित्र हेर्नुहोस् त, यो फिगर जुन छ यहाँनिर, यो फिगर एउटा ट्रान्सफर्मरको फिगर हो। यो हाम्रो रेडियो टेलिभिजनहरूमा प्रयोग गरिएको हुन्छ।
अब यो ट्रान्सफर्मर दुईवटा मुख्य भागहरू हुन्छन्। त्यसै गरी अब अर्को तपाईँले देख्नुभएको ट्रान्सफर्मर भनेको हाम्रो जुन यो पोलहरूमा है, ट्रान्समिसन लाइनहरूमा यो ट्रान्सफर्मरको प्रयोग गरिएको हुन्छ। ठुलो ठुलो ट्रान्सफर्मरहरू त्यहाँ प्रयोग गरिन्छ। सानो सानो जुन स्टेप डाउन ट्रान्सफर्मर छ त्यो चाहिँ हाम्रो रेडियो, चार्जरहरू, टेलिभिजनहरूमा प्रयोग गरिएको हुन्छ है त। अब हामी यहाँनिर हेर्न सक्छौँ। अब यो स्टेप अप ट्रान्सफर्मरमा हेर्नुहोस् त, अब यो स्टेप अप र स्टेप डाउन ट्रान्सफर्मर भइहाल्यो है। अब ट्रान्सफर्मरको प्रकारहरू के अरे बनोट कसरी बनेको हुन्छ त ट्रान्सफर्मर? अब ट्रान्सफर्मर दुईवटा मुख्य भागहरू हुन्छन् यसमा, एउटा कोर हुन्छ र अर्को हुन्छ यसको तारको क्वाइल हुन्छ। हेर्नुहोस् त, यो चित्रमा हेर्नुहोस् त, जुन यो बाहिरको यो फलामको देखिराख्नु भएको छ यो कोर हो है, यसैलाई नै हामी कोर भन्छौँ। यसका भित्रपट्टि धेरैवटा के हुन्छन्, यस्ता यस्ता फलामका के हुन्छन् त, यसरी फलामका धेरैवटा पाताहरू हुन्छन्, त्यसलाई भन्छ कोर। र अर्को यो भनेको जुन बिचमा यो छ तार, यसलाई हामी तारको क्वाइल भनेर भन्दछौँ। कोर भनेको नरम चुम्बकीय फलामबाट बनेको हुन्छ। चित्रमा जस्तै यसमा जस्तै फलामका पाताहरू जोडेर कोर बनाइन्छ है। विभिन्न फलामका पाताहरू यसरी पाता पाता मिलेर कोर बनाइएको हुन्छ। कोरलाई, प्रत्येक कोरलाई के गरिएको हुन्छ, लेमिनेसन गरिएको हुन्छ। बाहिरबाट प्लास्टिकले लेमिनेसन गरिएको हुन्छ या बार्नेसले है, बार्नेस भन्ने एउटा केमिकलले चाहिँ यसलाई के गरिएको हुन्छ, पलिस गरिएको हुन्छ र इन्सुलेटिङ बनिएको हुन्छ। इन्सुलेटिङ गर्यो भने एउटा पातामा रहेको विद्युत अर्को पातामा विद्युत प्रवाह हुन सक्दैन। यसरी लेमिनेसन गरिएको कोर ट्रान्सफर्मरमा कम मात्रामा ताप उत्पन्न गर्छ। यदि कोरलाई लेमिनेसन गरिएको छ भने के फाइदा हुँदो रहेछ, ताप कम मात्रामा उत्पन्न हुन्छ र ट्रान्सफर्मरको कार्यक्षमता बढाउन मद्दत गर्छ। हामीलाई परीक्षामा आउन सक्छ, यसबाट हाम्रो क्वेसनहरू के के बन्न सक्छ त भने ट्रान्सफर्मरको कोर केबाट बनाइएको हुन्छ, त्यसको एन्सर के भयो, बार्नेस भयो। त्यसै गरी किन गरिएको हुन्छ, किन लेमिनेसन गरिएको हुन्छ भन्दा ताप है, ट्रान्सफर्मर कम मात्रामा ताप उत्पन्न गराउन है, एक पाताबाट अर्को पातमा विद्युत प्रवाह हुनबाट बचाउन चाहिँ के गरिएको हुन्छ त, लेमिनेसन गरिएको हुन्छ भनेर हामी भन्न सक्दछौँ। त्यसै गरी अब अर्को सेकेन्ड पार्ट भनेको के हो, यसको क्वाइल हो हैन। अब क्वाइलमा हेर्नुहोस् त, प्राइमरी र सेकेन्डरी क्वाइल, दुईटा क्वाइलहरू हुन्छ। यहाँ हेर्नुहोस्, जस्तो फिगरमा देखाउँछ ट्रान्सफर्मर भनेर यहाँ मैले दिएको छु। ट्रान्सफर्मरमा हेर्नुहोस्, जुन अब प्राइमरी क्वाइल भनेको के हो त, प्राइमरी क्वाइल भनेको जुन क्वाइलमा एसी विद्युत सप्लाई गरिन्छ, जहाँबाट एसी पठाइन्छ, त्यसलाई हामी प्राइमरी भनेर भन्दछौँ। यो प्राइमरी भयो, यति भाग के भयो, प्राइमरी भयो। र यहाँ पठाइएको भोल्टेजलाई हामी के भन्ने भयौँ, प्राइमरी भोल्टेज भन्छौँ, यानि इनपुट भोल्टेज भन्छौँ। इनपुट भोल्टेजलाई हामी V1 ले जनाउँछौँ, प्राइमरी क्वाइललाई हामी, फन्कालाई हामी N1 ले जनाउँछौँ। त्यसै गरी जसबाट हामी विद्युत निकाल्छौँ या प्रयोग गर्छौँ त्यसलाई हामी सेकेन्डरी क्वाइल भन्छौँ। र सेकेन्डरी क्वाइलमा जुन प्राप्त हुने भोल्टेज छ त्यसलाई हामी सेकेन्डरी भोल्टेज भनेर चिन्दछौँ र त्यसलाई V2 ले जनाइन्छ। र सेकेन्डरी फन्कालाई हामी यानि सेकेन्डरी क्वाइललाई हामी N2 ले जनाउँदछौँ है। यो चित्रबाट हेर्न सकिन्छ। अब यहाँनिर स्टेप डाउन ट्रान्सफर्मरमा के हुन्छ त, स्टेप डाउन र स्टेप अपको एउटा फरक यहाँनिर पनि हामी देख्न सक्छौँ। स्टेप डाउन ट्रान्सफर्मरमा हेर्नुहोस् त, प्राइमरी क्वाइलमा धेरै फन्का छन्, सेकेन्डरी क्वाइलमा थोरै फन्का छन् है। प्राइमरी भोल्टेज बढी हुन्छ, सेकेन्डरी भोल्टेज कम हुन्छ। प्राइमरी फन्काहरू बढी हुन्छन्, सेकेन्डरी फन्काहरू कम हुन्छन्। केमा? स्टेप डाउन ट्रान्सफर्मरमा। त्यसै गरी स्टेप अप ट्रान्सफर्मरमा के हुन्छ त भन्दा स्टेप अप ट्रान्सफर्मरमा प्राइमरी फन्काहरू कम हुन्छन्, सेकेन्डरी फन्काहरू बढी हुन्छन्, प्राइमरी भोल्टेज कम हुन्छ, सेकेन्डरी भोल्टेज बढी हुन्छ। मानौ यदि प्राइमरी भोल्टेज 12 भोल्ट छ भने सेकेन्डरी भोल्टेज 220 भोल्ट हुन सक्छ है। यो स्टेप अप ट्रान्सफर्मरमा यसरी गरी बनाइएको हुन्छ है। त्यसै गरी नेक्स्टमा हामी हेर्न सक्छौँ, यहाँ एउटा फर्मुला छ प्राइमरी फन्का है। यो ट्रान्सफर्मर यो सूत्रमा आधारित भएर काम गर्दछ। प्राइमरी फन्का डिभाइडेड बाई सेकेन्डरी फन्का is equal to primary voltage यानि input voltage divided by output voltage V2। अर्थात् हामी यसबाट के पनि भन्न सक्छौँ भन्दा N1 by N2, N1 by N2 is equal to V1 by V2 है। N1 by N2 is equal to V1 by V2। यो हाम्रो के भयो त? ट्रान्सफर्मरको फर्मुला भयो। यसैमा आधारित रहेर हामी विभिन्न हिसाबहरू गर्न सक्छौँ। हामीलाई यदि तीनवटा कुराहरू दिएको छ, जस्तो प्राइमरी फन्का, इनपुट भोल्टेज, आउटपुट भोल्टेज दिएको छ भने हामी सेकेन्डरी फन्का निकाल्न सक्छौँ। त्यसै गरी प्राइमरी फन्का, सेकेन्डरी फन्का र इनपुट भोल्टेज दिएको छ भने आउटपुट भोल्टेज निकाल्न सक्छौँ। त्यसै गरी आउटपुट भोल्टेज, प्राइमरी फन्का, सेकेन्डरी फन्का दिएको छ भने इनपुट भोल्टेज निकाल्न सक्छौँ। यदि तीनवटा कुरा हामीलाई दिएको छ भने चौथो हामी आफै निकाल्न सक्छौँ है त। यो फर्मुलाको फाइदा यो छ। अब यहाँ विभिन्न मैले तपाईँहरूका लागि यहाँ क्वेसनहरू दिएको छु है। एसी र डिसीको परिभाषा लेख्नुहोस् है। यो तपाईँहरूका लागि के भयो त? अभ्यास भयो। अब यसलाई तपाईँहरू पज गरेर लेख्नुहोस् है त। यति हाम्रो लागि के भयो, तपाईँहरूका लागि के भयो? यो होमवर्क भयो है त। यो लेख्नु होला। यो कक्षा 10 का भाइ बहिनीहरूका लागि बनाइएको भिडियो हो। यो भिडियोलाई सेयर, सब्सक्राइब अनि लाइक गरिदिनु होला, ताकि धेरैभन्दा धेरै भाइ बहिनीहरूले चाहिँ यसको फाइदा लिन सकुन् है, यो भिडियोको फाइदा लिन सकुन्। यसका लागि हामीले के गर्नुपर्ने हुन्छ त? लाइक, सेयर र सब्सक्राइब गरिदिनु पर्ने हुन्छ। सेयर गरिदिनु होला, धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनीहरूले यसलाई प्राप्त गर्न सकुन्, यसको फाइदा लिन सकुन् है। यसको नोट पनि तपाईँहरू पाउनुहुनेछ। त्यसका लागि तपाईँहरूले www.depakpbhatta.com.np मा गएर लगइन गर्नुहोला। त्यहाँ विज्ञान सम्बन्धीका विभिन्न भिडियोहरू पनि प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजका लागि म यस भिडियोबाट बिदा हुन चाहन्छु।